साथीहरू, सम्पूर्णमा स्वागत छ हाम्रो YouTube channel A to Z एजुकेसनमा। यस युट्युब च्यानल तपाईँले पहिलोचोटि भिजिट गर्नुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोला। हेर्छौँ साथीहरू, आज हामीहरू तपाईँलाई चाहिँ क्लास 10 को कक्षा 10 को अनिवार्य गणित म्याथको तपाईँहरूलाई चाहिँ इक्जाममा आउन सक्ने क्वेसनहरूको बारेमा तपाईँलाई भन्दै जाँदैछु। त्यस साथीहरू यसको हामी एन्सर पनि तपाईँहरूलाई भन्दैछौँ है त। साथीहरू यहाँ 1 नम्बरमा क्वेसन हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई राम्रोसँग पढ्नु होला होइन। अनि यो सर्टको क्रम साथीहरू यो यक्स हुन्छ होइन। साथीहरू सूत्र तपाईँले यो चाहिँ साथीहरू किताबमा छ, यो चाहिँ तपाईँहरूको दिमाग लाउनु पर्ने हुन्छ। यसको हुन्छ हाम्रो x minus y plus z हुन्छ। साथीहरू मेरो पेनले लेखेन, x minus y plus z हुन्छ साथीहरू यसको एन्सर। साथीहरू यहाँ सल्युसन हुन्छ। साथीहरू यो इक्जाममा आएको क्वेसन हो, अहिलेसम्मको यो सीको इक्जाममा आउन सक्छ। साथीहरू यो महत्त्वपूर्ण क्वेसनहरू मध्येबाट एक हो। साथीहरूलाई यसको एन्सर पनि चाहिएको छ भने साथीहरूले भन्नु होला। यसको एन्सर पनि साथीहरूलाई मैले यहाँ तपाईँलाई भन्दैछु। साथीहरू यसको एन्सर साथीहरू y is equal to 9 आउँछ, यसको answer minus 3 root under 4 by 2 आउँछ। यसको एन्सर साथीहरू हाम्रो a is equal to 12, b is equal to 3 आउँछ नि। यो चाहिँ साथीहरू एन्सर हाम्रो 450 सेन्टिमिटर आउँछ है। साथीहरू यसको एन्सर चाहिँ मैले यहाँ लेखेको छैन, यसको एन्सर पनि सजिलै छ। साथीहरूलाई यो क्वेसन एन्सरहरू आएन भने साथीहरूले तल कमेन्ट गर्न सक्नुहुन्छ। यसको साथीहरूलाई म एन्सर दिन्छु। साथीहरू हामीहरू यहाँ समूहको आएको छ क्वेसन, यसमा साथीहरू हामीहरूको यो अङ्कित मूल्यवाला, यो छुट रकमवाला, अनि साथीहरू यसमा चाहिँ हाम्रो मूल्यको त्यो साथीहरू डलरलाई नेपालीमा चेन्ज गर्नेवाला क्वेसन आएको छ, सजिलै छ। अनि साथीहरू यहाँ लस निकाल्ने आएको छ भने सजिलै छ। साथीहरू हामीहरूको चाहिँ यो क्वेसन र यो 11 नम्बर क्वेसन, 13 नम्बर क्वेसन साथीहरू हामीले नपढाएको कारणले गर्दा सरले हामीहरूलाई साथीहरू यो क्वेसन दिनुभएको थियो। 11 नम्बरमा मध्यिका पत्ता लगाउनु र 13 नम्बरमा चाहिँ पहिलो चतुर्थांश पत्ता लगाउनु। साथीहरूले पनि यो प्र्याक्टिस गर्नु होला है। अनि त्यसपछि साथीहरू अब तल्लाको हेरौँ। तल्लाको हेर्ने क्रममा साथीहरू हाम्रो ग्रुप डीमा के छ भन्दाखेरिमा यो चाहिँ साथीहरू हामीहरूको यो चक्रीय ब्याज र साधारण ब्याज निकाल्ने प्रयास छ यसबाट। अन्त साथीहरू तिनीहरूको अन्तर निकाल्ने, अन्तरबाट कति आयो साथीहरू त्यसलाई अनि प्रतिशतको रूपमा निकाल्ने भनेको छ। त्यसैले तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने लाइक सब्सक्राइब गर्नु। Thank you for watching my video. See you again.